Hello everyone, let's welcome back to my channel. So आजको फेरि हाम्रो यो चाहिँ हामीले जुन यो सब स्टेसन ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ हामीले यो जुन हाम्रो सब स्टेसनको बारेमा कुरा गर्छौँ, सब स्टेसन डिजाइनमा छ है। यो डिस्ट्रिब्युसन डिजाइनको चाहिँ हामीले डिस्ट्रिब्युसन सिस्टम डिजाइन एन्ड कन्सिडरेसनको चाहिँ 12 आवरको छ। यो 12 आवरमा चाहिँ हामीले न्युमेरिकल चाहिँ गर्छौँ है त। यसमा चाहिँ हाम्रो छ जस्तै डिस्ट्रिब्युसन सिस्टम स्ट्रक्चर, त्यो स्ट्रक्चरहरूको बारेमा हामीले पढ्छौँ होइन। अनि पछाडि जस्तै लोड क्यारेक्टरिस्टिक्स एन्ड डिमान्ड प्रोफाइलहरू जस्तै तिनीहरू गरेर चाहिँ हामीले चाहिँ आज चाहिँ के हेर्छौँ त भन्दाखेरि हामीले लोड फ्याक्टरवाला एउटा न्युमेरिकल हेर्छौँ है। यसमा चाहिँ न्युमेरिकल चाहिँ एकदमै सजिलो छ, एकदमै इजी छ। हामीले लोड ब्यालेन्सिङ एन्ड त्यो मिनिमाइजेसन अथवा लस, लोड ब्यालेन्स, लोड फ्याक्टरहरूको बारेमा चाहिँ हामीले न्युमेरिकल गर्छौँ। कस्तो खाले न्युमेरिकल आउँदो रहेछ हेरौँ है त। Let's see. यसमा भनेको चाहिँ हाम्रो लोड फ्याक्टर हो नि त। लोड फ्याक्टर अगाडिदेखि हामीले पढिराखेको छौँ। कुनै पनि इन्डस्ट्रीमा चाहिँ, कुनै पनि सब स्टेसनहरूमा चाहिँ लोड फ्याक्टर मिलाएर गरियो भने चाहिँ हामीले चाहिँ जुन इनर्जी कसरी कन्ज्युम भएको छ, कति कन्ज्युम भएको छ र कति लस भएको छ या कति इनर्जी प्रोडक्सन भएको छ, त्यो कुरा चाहिँ हामीले लोड फ्याक्टरले ब्यालेन्स गर्छौँ। लोड फ्याक्टर भनेको यस्तो कुरा हो कि जुन average load divide by maximum demand हो। लोड फ्याक्टरको फर्मुला भनेको average demand divide by maximum, sorry, average load divide by maximum demand हुन्छ। म्याक्सिमम डिमान्ड भनेको मतलब चाहिँ कस्तो हुन्छ भने जस्तै कि मानिलिउँ पाँचवटा एउटा फ्याक्ट्री छ, पाँचवटा फ्याक्ट्रीमा चाहिँ होइन जुन डिफ्रेन्ट क्याटेगोरीको चाहिँ जुन त्यो के अरे जुन त्यो लोडहरू चलिरहेको छ। एकातिर अब जस्तै कि चाउचाउ फ्याक्ट्रीको चलिरह भने अर्कोतिर मानिलिउँ जुत्ता फ्याक्ट्रीको चलिरह भने त्यो कुरामा चाहिँ म्याक्सिमम् रूपमा चाहिँ त्यो सबै फ्याक्ट्रीमा चाहिँ त्यो जुन इनर्जी चाहिँ कन्ज्युम्सन भएको छ, त्यो कुरा भनेको त्यो आवरको पनि पिक डिमान्ड भनेको चाहिँ जस्तै मानिलिउँ त्यो फ्याक्ट्री छ, त्यसमा अब लोडहरू चलिराख्दाखेरि चाहिँ मानिलिउँ सपोज that दिनको कुन टाइममा चाहिँ अब दिनको दिउँसो 12 बजे धेरै चल्यो कि होइन। अब जस्तै अब मन्थली भन्दाखेरि अब जस्तै मन्थमा एक महिनामा चाहिँ कुन महिना चाहिँ मानिलिउँ धेरै चल्यो, जुन अब असोजमा चल्यो कि कार्तिकमा चल्यो, त्यो एउटा मन्थमा होइन। अनि इयरमा चाहिँ कति कुन इयरमा चाहिँ धेरै चल्यो, जस्तै अब 24मा धेरै चल्यो कि 25मा चल्छ कि, त्यो कुरा चाहिँ हामीले चाहिँ त्योबाट चाहिँ एउटा म्याक्सिमम् डिमान्ड थाहा हुन्छ होइन। जस्तै अब जहिले पनि लोड फ्याक्टर भनेको जहिले पनि अलवेज लेस देन 1 हुन्छ। जस्तै लोड फ्याक्टर भनेको एकभन्दा चाहिँ बढी नै कम नै हुन्छ कि जहिले पनि। अनि सपोज that त्यस्तै त्यसको रिभर्स फेरि प्रोसेस भनेको अर्को डाइभर्सिटी फ्याक्टर छ। त्यसै डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ फेरि के हो त, लोड फ्याक्टरकै अपोजिट हो के। जहिले पनि वानभन्दा बढी हुन्छ क्या, एकभन्दा बढी भएन भने डाइभर्सिटी फ्याक्टर एकभन्दा बढी छैन भने त्यहाँनिर सिस्टम राम्रो चल्दैन क्या। जस्तै अब यहाँनिर हामीले के बुझ्नु पऱ्यो भने त जस्तै कि लोड फ्याक्टर चाहिँ जस्तै लोड फ्याक्टर बढ्यो भने पावर जेनेरेसन पनि बढ्ने रहेछ क्या, यो कुरा बुझ्नु पऱ्यो। लोड फ्याक्टर बढ्यो भने पावर जेनेरेसन नि बढ्ने भइदियो र पावर जेनेरेसन बढी भइदिइसके पछाडि इनर्जी कन्ज्युम्सन चाहिँ कम हुने भइदियो। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अनि अब डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ के हो त भन्दाखेरि sum of individual maximum demand होइन। त्यो म्याक्सिमम डिमान्डको पनि इन्डिभिजुअल हुन्छ नि त। मानिलिउँ ट्रान्सफर्मर ए एउटा छ, तिनवटा ट्रान्सफर्मर छ, तिनवटा ट्रान्सफर्मर चल्दाखेरि म्याक्सिमम डिमान्ड भनेको त तिनवटा हुन्छ नि त, त्यो बिचमा पनि त्यो भित्र पनि। त्यो भएको कारणले गर्दाखेरि तिनवटा इन्डिभिजुअलको sum divide by maximum demand गरिदियौँ भने चाहिँ हामीले चाहिँ डाइभर्सिटी फ्याक्टर पाउँछौँ। यसको फर्मुला जस्तै एफडीले चाहिँ इन्डिकेट गरिन्छ, this is diversity factor. And then त्यस पछाडि जस्तै I is equal to 1 to the power 1 to n term in terms of the sum of diversity factor divide by हाम्रो चाहिँ म्याक्सिमम डिमान्ड छ।
यस्तो गरेर चाहिँ हामीले चाहिँ यो डाइभर्सिटी फ्याक्टरको फर्मुला पनि भइदियो। अनि अब यहाँ एउटा न्युमेरिकल भने चाहिँ at the end of the power distribution system certain feeder supply three distribution transformer, each one supplying a group of the customer whose connected load as under the transformer। भनेपछि जुन हाम्रो एउटा डिस्ट्रिब्युसन सिस्टममा चाहिँ सर्टेन सप्लाई दिएर चाहिँ त्यो ट्रान्सफर्मरहरू चाहिँ के गरेको छ, कनेक्ट गरेको छ। त्यो कस्टमरको ग्रुपमा चाहिँ जुन ट्रान्सफर्मरहरूलाई चाहिँ एकअर्कामा लोडमा कनेक्ट गरेको छ। सपोज त्यहाँ ट्रान्सफर्मर वानको लोड भनेको पावर है, लोड भन्नु बित्तिकै पावर पी क्या, पावर भनेको 10 किलोवाट पहिलोको, दोस्रोको अब डिमान्ड फ्याक्टर पनि त हुन्छ नि। डिमान्ड फ्याक्टर भनेको 0.65 रहेछ र डाइभर्सिटी फ्याक्टर भनेको always greater than one, so called diversity factor 1.5 छ। अनि यस पछाडि चाहिँ if the diversity factor among the transformer 1.3, जस्तै अब त्यो डाइभर्सिटी फ्याक्टर पनि कति रहेछ त भन्दाखेरि त्यो ट्रान्सफर्मरको चाहिँ त्यो ट्रान्सफर्मरहरू बिचमा चाहिँ डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ कति दियो त? त्यो डाइभर्सिटी फ्याक्टरको पनि म्याक्सिमम् लोड अथवा म्याक्सिमम् डिमान्ड त्योभित्र चाहिँ हाम्रो 1.3 दिएको छ। अब find the maximum load on feeder भन्ने छ। त्यो फिडरमा अब म्याक्सिमम् लोड चाहिँ कतिको छ त भनेर चाहिँ निकाल्नु पर्यो। अब यस्तो छ, जस्तै अब हामीले गिभन पार्ट तिनवटा ट्रान्सफर्मर छ। तिनवटा ट्रान्सफर्मरको लोड भनेको P1 10 kilowatt छ है। अनि त्यहाँदेखि डिमान्ड फ्याक्टर भनेको डी1 भनेको P1 10 kilowatt छ, D1 भनेको 0.65 छ। अब डाइभर्सिटी फ्याक्टर भनेको FD1 भइदियो, यो भनेको 1.5 छ। एन्ड then अब चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ कि डाइभर्सिटी फ्याक्टर निकाल्ने फर्मुला भनेको sum of total individual factor divide by maximum demand हो। त्यो भएको कारणले गर्दाखेरि अब sum of individual demand गर्दा sum of individual maximum demand निकाल्ने भनेको चाहिँ टोटल कनेक्टेड जस्तै power, total connected power into के हुन्छ त भन्दाखेरि total connected load or power into demand factor divide by maximum demand गरियो भने चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ डाइभर्सिटी फ्याक्टर आउँछ। र अब फेरि हामीलाई निकाल्नु भनेको सोधेको चाहिँ यो छ क्या, यो म्याक्सिमम् डिमान्ड चाहिँ त्यो फिडरमा कति हुन्छ भनेर सोधेको नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ म्याक्सिमम् डिमान्ड निकाल्नुको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि डिम्याक्स is equal to चाहिँ यो power load connected into demand factor divide by diversity factor गरिदिइसकेपछि हामीले म्याक्सिमम् डिमान्ड D1 आउँछ। यसलाई चाहिँ जुन हामीले किलोवाटमै राखिन्छ है, सो कल्ड होइन। यसरी चाहिँ हामीले चाहिँ मानिलिउँ यसको चाहिँ कति छ त भन्दाखेरि पावर भनेको चाहिँ लोड 10 किलोवाट इन्टु 10को पावर 3 छ है। यो वाटमा कन्भर्ट भयो त्यो इन्टु अब डिमान्ड फ्याक्टर भनेको चाहिँ 0.65 छ डिभाइड बाई अब डाइभर्सिटी फ्याक्टर भनेको कति दिएको छ हामीलाई, डाइभर्सिटी फ्याक्टर भनेको त 1.3 भइदियो। त्यो गर्दाखेरि हाम्रो चाहिँ कति आइदियो, 1.3 अरे 1.5 दिएको छ। यो गर्दाखेरि त्यति जस्तै 43, 4333 आइदियो। यसलाई अब हामीले यो त वाटमा भइदियो नि त, यसलाई राख्ने किलो वाटमा 10को पावर -3 गरिदिइसके पछाडि किलो वाटमा आउँछ 4.33 kilowatt आइदियो, 4.33 kilowatt आइदियो एन्ड सो अन होइन। जुन transformer P2 D2, P2 load अनि त्यसपछि D2 भनेको डिमान्ड फ्याक्टर अनि त्यसरी डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ 3.5 रहेछ। योबाट पनि हामीले maximum demand D max two निकाल्छौँ त्यही फर्मुलाले, यस्तै सिमिलर प्रोसेसले। अनि त्यसको अब जस्तै ट्रान्सफर्मर वानको लागि आइदियो त्यो, अब ट्रान्सफर्मर टूको लागि आइदिन्छ अनि ट्रान्सफर्मर थ्रीको लागि आइदिन्छ। जस्तै के भइदियो भने त्यो तिनवटा ट्रान्सफर्मर भइदियो नि त, तिनवटा ट्रान्सफर्मर अब T1, T2, T3को maximum demand निकाल्यो। त्यो म्याक्सिमम डिमान्ड निकाल्यो भनेको load into demand factor divide by diversity factor गरेर चाहिँ हामीले तिनैवटाको म्याक्सिमम डिमान्ड निकालिन्छ। त्यो तिनैवटा म्याक्सिमम डिमान्डलाई चाहिँ overall diversity factor of the feeder हामीलाई दिएकै छ 1.3 भनेर, तिनवटै ट्रान्सफर्मरको सेम दिएको छन्। अनि यसबाट चाहिँ हामीले चाहिँ फेरि के निकाल्नु पऱ्यो त भन्दाखेरि म्याक्सिमम डिमान्ड अफ फिडर, त्यो फिडरको चाहिँ म्याक्सिमम डिमान्ड चाहिँ कति हुन्छ त भनेर निकाल्दाखेरि अब जस्तै इन्डिभिजुअल ट्रान्सफर्मर वानमा भएको maximum demand plus transformer two र ट्रान्सफर्मर थ्री तिनैवटा आएको म्याक्सिमम डिमान्डलाई चाहिँ ओभरअल डाइभर्सिटी फ्याक्टरले डिभाइड गरिदिइसके पछाडि चाहिँ maximum diversity factor, maximum demand of feeder भनेको चाहिँ हाम्रो चाहिँ 10.29 किलोवाट आउँदो रहेछ। यसरी चाहिँ हामीले ओभरअल रूपमा निकाल्नु सकियो। यसमा फर्मुला जान्नुपर्ने एउटा मात्रै फर्मुला छ। यो भनेको के अरे, जस्तै म्याक्सिमम डिमान्ड निकाल्नु छ नि, म्याक्सिमम डिमान्ड निकाल्नुको लागि लोड अर के अरे power into demand factor divide by के अरे डाइभर्सिटी फ्याक्टर गरिदियो भने चाहिँ हाम्रो चाहिँ म्याक्सिमम डिमान्ड आउँछ प्रत्येकको। अनि अब फेरि त्यसमा फिडरमा जोडेको भनेको त सबैको म्याक्सिमम डिमान्डलाई जोडेर डिभाइड बाई डाइभर्सिटी फ्याक्टर गरियो भने त हाम्रो maximum demand of feeder त आइहाल्यो। जस्तै यहाँ अब जस्तै maximum demand a distribution sub station experience and यो चाहिँ डिस्ट्रिब्युसन सिस्टम डिजाइन कन्सिडरेसनको न्युमेरिकल हो। यसमा भने चाहिँ लोड फ्याक्टरहरूकै कुराहरू छन्। यसमा चाहिँ हेरौँ अब फेरि a distribution sub station experience a annual peak load of the 3500 kilowatt. The total annual energy supply to the primary feeder circuit is 10 को power 7 kilowatt. Find the annual average power, average factor अनि पछाडि एनुअल लोड फ्याक्टर भनेपछि वार्षिक लोड फ्याक्टर र एभरेज लोड फ्याक्टर हामीले निकाल्नु पर्नेछ। जब कि त्यो डिस्ट्रिब्युसन सब स्टेसनमा चाहिँ जुन हाम्रो एनुअल पिक लोड भनेको चाहिँ कति दिएको रहेछ त, 3500 किलोवाट दिएको रहेछ है। त्यो सब स्टेसनको एनुअल पिक लोड चाहिँ यति दियो। अनि त्यसरी टोटल इनर्जी सप्लाई भने पछाडि मानिलिउँ त्यहाँनिर टोटल इनर्जी चाहिँ कति त्यो फिडरमा चाहिँ लागेछ त भन्दा, सप्लाई भएको छ त भन्दाखेरि 10को पावर 7 किलोवाट our है, आवर यति चाहिँ हाम्रो चाहिँ त्यहाँनिर इनर्जी सप्लाई गरेको छ भने अब हेरौँ हामीले के छ त। अब जस्तै एनुअल पिक लोड भन्नु र म्याक्सिमम डिमान्ड भन्नु एउटै हो कुरा। म्याक्सिमम डिमान्ड र एनुअल पिक लोड भन्ने एज it is. त्यो भनेको चाहिँ जस्तै 3500 किलोवाट दियो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि म्याक्सिमम डिमान्ड र एनुअल पिक लोड चाहिँ एउटै हो। अनि एनुअल इनर्जी सप्लाई भन्नु र अर्को भनेको चाहिँ एनुअल इनर्जी कन्ज्युम अथवा लस। इनर्जी सप्लाई भएको, इनर्जी सप्लाई हुनु बित्तिकै त्यहाँ लस भइहाल्छ नि भाइ, कन्ज्युम हुन्छ क्या त्यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन हामीले चाहिँ त्यो भनेको चाहिँ 10को पावर 7 किलोवाट our छ है। अनि त्यस पछाडि अब हामीले एनुअल पावर निकाल्नु छ, एनुअल एभरेज फ्याक्टर निकाल्नु छ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ एनुअल एभरेज पावर निकाल्ने फर्मुला भनेको चाहिँ हाम्रो चाहिँ के हो त, अथवा एनुअल के हुन्छ त भन्दाखेरि लोड, एभरेज लोड निकाल्ने। एभरेज लोड भन्नु र एभरेज पावर भन्नु सेम हो है, पावर र लोड एउटै हो क्या। त्यो भएको कारणले गर्दाखेरि annual energy supply consume loss divide by total hour, टाइमको कुरा आउँछ क्या त्यहाँनिर चाहिँ। मानिलिउँ एनुअल इनर्जी सप्लाई भने पछाडि हामीले annual average factor अथवा त्यो निकाल्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि एनुअल एभरेज पावर निकाल्नुको लागि चाहिँ हामीले त्यहाँनिर चाहिँ एनुअल्ली चाहिँ कति इनर्जी सप्लाई भएको छ त्यो टाइममा डिभाइड बाई टाइम त्यो गरेर चाहिँ हामीले निकाल्न सकिन्छ। यसलाई चाहिँ 10को power 7 kilowatt hour divide by अब टोटल टाइम भनेको चाहिँ कति लाग्यो त भन्दाखेरि टोटल टाइम चाहिँ आवरली भनेको चाहिँ अब एक दिनमा 24 आवर हुन्छ। हामीले आवरमा निकाल्नु, 365 दिनमा मानिलिउँ कति आवर हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन कति टाइम हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले आवरको रूपमा लिनुको लागि चाहिँ 365 इन्टु 24 गरिसके पछाडि चाहिँ हामीले चाहिँ कति आउँछ त हाम्रो यसबाट एभरेज लोड अथवा एभरेज पावर भनेको चाहिँ हाम्रो 1141.55 आइदियो, 1141.55 kilowatt चाहिँ आइदियो। सो that अब चाहिँ हामीले एभरेज लोड त्यसरी निकाल्यो। And then annual load factor चाहिँ कसरी निकालिन्छ? एनुअल लोड फ्याक्टर भनेको चाहिँ total annual energy divide by, होइन, जस्तै एनुअल पिक लोड है। एनुअल लोड फ्याक्टर निकाल्ने फर्मुला भने चाहिँ टोटल एनुअल इनर्जी भनेको चाहिँ कति छ त, total energy in annual energy अथवा सप्लाई इनर्जी डिभाइड बाई त्यो भनेको एनुअल पिक लोड दिएछ नि, पिक लोड माथि 3500 दिएको छ नि, त्यो इन्टु अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई आवरमा लानु पर्यो। मानिलियो 365 इन्टु के हुन्छ त भन्दाखेरि 40 24 गरिसके पछाडि हाम्रो चाहिँ 365 दिनमा कति आवर हुन्छ त भन्दाखेरि 8760 हुन्छ नि त, 8760 आउँछ आवर हुन्छ, घन्टा हुन्छ भनौँ न 365 दिनमा। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले 3 आवरमै राख्ने क्या। अब 365 दिनमा कति आवर हुन्छ भनेर चाहिँ त्यो आवरमा चेन्ज गरिसके पछाडि हामीले एनुअल लोड फ्याक्टर निकाल्नुको लागि चाहिँ एलडी फ्याक्टर निकाल्नुको लागि चाहिँ सप्लाई इनर्जी भनेको हाम्रो कति छ त भन्दाखेरि यहाँ हेरौँ त, सप्लाई इनर्जी 10को पावर 7 डिभाइड बाई अब हामीले चाहिँ 3500 दिएको छ नि त होइन, हामीलाई त्यो जुन एनुअल पिक लोड त इन्टु अनि पछाडि अब 365 होइन इन्टु 24 गरेर चाहिँ हामीले यो माथि आवरमा छ, तल पनि आवरमै लानु पऱ्यो नि त। त्यो गर्दाखेरि हाम्रो चाहिँ सो that 0.326 आउँदो रहेछ। देयरफोर 0.326 भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यति किलोवाट चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि एनुअल लोड फ्याक्टर चाहिँ आउँदो रहेछ है त। अब फेरि यहाँनिर चाहिँ ट्रिकहरू एकदमै धेरै छ क्या, जुन जस्तै तरिकाले गर्दाखेरि पनि हुन्छ। जस्तै अब हामीले एनुअल लोड फ्याक्टर निकाल्ने फर्मुला, हामीलाई मेन फर्मुला त थाहा भएको भनेको त लोड फ्याक्टर भनेको त average load divide by maximum demand हो नि त। एभरेज लोड भनेको हामीले अगाडि निकाल्यौँ, एभरेज लोड अथवा एभरेज पावर निकालिसक्यौँ। त्यो भनेको चाहिँ जुन हाम्रो त्यो energy supply divide by time गरेर चाहिँ 365मा कति आवर हुन्छ भनेर त्यो गरेर चाहिँ 8760ले डिभाइड गरेर 1141.55 आएको थियो। त्यसलाई नै अब फेरि के हुन्छ त भन्दाखेरि म्याक्सिमम् डिमान्डले डिभाइड गरिसक्यो, त्यो एभरेज लोडलाई नै म्याक्सिमम् डिमान्ड कति छ त भनेर डिभाइड गरिदियो भने हामीले लोड फ्याक्टर पाइहाल्छौँ। त्यो गरिसके पछाडि यति भइदिइहाल्यो। अनि यसरी हामीले चाहिँ यो न्युमेरिकल नै इजिली गर्नु सकिन्छ है त। त्यही हो guys, thank you everyone.